नमस्ते, मम सचारबाट म बिमला विधान हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म अर्कै कुरा गर्छु, अचारको मात्रै कति कुरा गरौँ है, कहिलेकाहीँ त नि है। अब जहिले पनि अचारकै हुन त अचारकै हो यो, अचारसँगै गाँसिएको भएर अचारमै कुरा गर्न खोजेको हो मैले। आज चाहिँ म विधानको कुरा गर्छु। अब के गर्ने त, अब कहिलेकाहीँ कुरा गर्न मन लाग्छ, कसलाई सुनाउँ त, सुनाउने मान्छे सुन्ने मान्छे पनि त चाहियो होइन। अब हजुरहरू हुनुहुन्छ, मैले सुन्दा हजुरहरूले सुनिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, त्यो नि मेरो लागि धेरै ठुलो कुरा हो। त्यही भएर म यो सुनाउन कोसिस गर्दैछु आज चाहिँ। अब अरू त होइन, यस्तो 19 अब यो स्प्रिङ सुरु हुँदैछ है, हरेक वेदरको हरेक ऊ हुन्छ नि त नि, अनि त्यो मलाई अति असह्य हुन्छ कि अब 19 त हरेक मन्थमा आउँछ, अब त्यो आउँछ नआऊ भन्न पनि भएन है, त्यो मेरो लागि आइरहन्छन्, तर एकदम गाह्रो हुन्छ हजुर। अब त्यो के भन्नु, म त्यो एक्सप्लेन गर्नै सक्दिनँ कि मलाई कति गाह्रो हुन्छ। यस्तो गाह्रो हुन्छ कि त्यो 19को डेटमा त मलाई यस्तो झकझकाइरहेको हुन्छ, यस्तो झकझकाइरहेको हुन्छ कि निचोडिदिन्छ कि मलाई, मेरो भित्रबाट निचोडिदिन्छ कि मलाई त्यो म के गर्ने नै उनै हुँदैन कि मलाई के गर्न मन लाग्दैन कि त्यस्तो गाह्रो हुन्छ। तर पनि म त्यो अब कसैलाई देखाउनै सक्दिनँ कि म आफूभित्रको कुरा हो है। म यतिसम्म कि मेरो बुढालाई समेत म देखाउँदिनँ त्यो मलाई के भइरहेछ भनेर, म आफूभित्र नै राखेर बसिरहन्छु कि यस्तो म ऊ गाह्रो भएको कुरा म देखाउन सक्दिनँ। अनि के गर्नु अब, यो ऊ नभएपछि त ऊ बिनाको जिन्दगी त म एउटा के जिन्दगी र बाँच्न त बाँचेको छु, गरेको पनि छु, सबै बाँचेको पनि छु, गरेको पनि छु, हजुरहरूसँग म टचमा पनि छु है सबै। तर एउटा हुन्छ नि जिउँदो लास सरह नै भयो क्या म, एउटा ऊ भयो। अब गर्नु त परेको छ, सबै गर्नु परेको छ, गरिरहेको छु। अनि अब अलिकति के भन्नु, अब उसले मलाई हरेक पाइला पाइलामा साथ दिन्थ्यो, सबै कुरा उसले सिकाउँथ्यो। अब त्यो नपाउँदा त अब कति दुःख हुन्छ, त्यो अब मैले एक्सप्लेन गर्न नै पर्दैन, हजुरहरू आफै बुझ्नुहुन्छ। धेरै गाह्रो हुन्छ, उसको हरेक वर्डहरू मिस हुन्छु म, हरेक कुराहरू। अनि उसको कोठामा गयो भने अझ सबै कुरा त्यहीँ नै छ नि त, जस्ट ऊ मात्र छैन। अनि म कहिलेकाहीँ विस गर्छु ऊ पनि आएर त्यहीँ बसिदिएको भए त हुन्थ्यो नि भन्ने मलाई त्यो फिल हुन्छ कि अहिले पनि आएर बसिरहेको भए हुन्थ्यो नि, वाट्सएपमा भनेर हक गरे हुन्छ नि जस्तो फिल हुन्छ। त्यो त मेरो सोचाइ मात्र हो, त्यो नहुने कुरा हो नि त है। तर म त्यो पनि सोध्छु कहिलेकाहीँ, I विस आइदिए हुन्थ्यो जस्तो लाग्छ। सबै त्यहीँ नै छ। अनि अब त्यो कोठामा गयो, सबै हेऱ्यो, सबै छ, ऊ एकजना बाहेक त अरू चाहिँ सबै जहाँको त्यहीँ छ। अब अरू त नहिँड्न सक्छ, के सक्छ सक्दैन, राखेको ठाउँमा त त्यहीँ नै बस्छ नि। तर के गर्नु अब, आफूले नसक्ने कुरा भयो त्यो, सहनु पर्दो रहेछ। जे पनि सहेकै छु अहिले पनि, अब त्यस्तो भनेर नसहेको छैन, मैले सहेकै छु, सहेर नै बसेको छु ऊ बिना त। तर एउटा चाहिँ के अर्को ऊ लाग्छ भने मम सचार विधान हो, मैले गर्नुपर्छ भनेर, त्यसको लागि भए पनि मैले बाँच्नुपर्छ, म जसरी भए पनि गरेर बाँच्नुपर्छ मम सचारको लागि भनेर म गर्दैछु अहिले पनि। जति जे भए पनि, जस्तो सन्चो नभए पनि, जे भए पनि म गरिरहेको छु। अहिले पनि मैले भनेको छैन, कुनै दिन भनौँला हजुरहरूलाई मेरो हेल्थको विषयमा पनि है, मलाई सन्चै नभए पनि म गर्छु, सबै काम गरिरहेको छु म। तर विधानको ड्रिम हो, मैले पुरा गर्छु त्यो पुरा नगरिकन हुँदैन, मैले गर्नुपर्छ, उसको ड्रिम हो त्यो, म पुरा गरेरै छोड्छु। अनि हजुरहरूले साथ, मैले पुरा गरेर मात्र हुँदैन, हजुरहरूले मलाई साथ दिनुभएको छ, त्यसको लागि म एकदम एप्रिसिएट गर्छु। Thank you so much. हजुरहरूले एप्रिसिएट गरिदिनु भएकोमा म एकदम भित्रबाट, यो देखाएर र म बोलेर मात्र होइन हजुर, म एकदमै एप्रिसिएटै गर्छु कि यो कुरामा चाहिँ मलाई एकदम हजुरहरूको माया पाएर नै म आज यहाँसम्म पुगेको हो।
यहाँ उभिन सकेको, बोल्न सकेको हो। यो मेरो उसले मात्र हुँदैन, मैले बनाएर मात्र हुँदैन, हजुरहरूको मायाले नै हो, एकदमै हो। हजुरहरूले माया नगर्नु भएको भए त म कहाँ यसरी उभिन सक्छु र बोल्न सक्छु र सक्दिनँ नि। हजुरहरूको मायालाई म एकदम कदर गर्छु, एकदम समेटेर राखेको छु मैले हजुरहरूको मायालाई। Thank you so much. Thanks for watching Mom's Chat.